हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। आज चाहिँ म तपाईहरुलाई छोटो जानकारी लिएर आएको छु, भिडियोलाई पुरा हेर्नुहोला। तपाईहरु पोल्याण्डमा हुनुहुन्छ भने, पोल्याण्डमा काम गर्दै हुनुहुन्छ भने डाइरेक्ट कम्पनी मार्फत काम गर्छु, एजेन्सी मार्फत काम गर्छु भनेको धेरै सुन्नुभएको होला। एजेन्सी भनेको के हो त र डाइरेक्ट कम्पनी भनेको के हो त? एजेन्सी भनेको एउटा यस्तो संस्था हो जसको भूमिका चाहिँ आवेदकहरूको रुचि अनुसारको काम पत्ता लगाइदिने, काम खोजिदिने कार्य गर्दछ। एजेन्सीले चाहिँ तपाईहरूको लागि काम खोजिदिने काम गर्दछ र काम खोजिदिए बापत केही शुल्क लिने पनि गर्दछन् भने केही एजेन्सीले फ्रीमा पनि गरिदिने गर्दछन्। एजेन्सीले चाहिँ तपाईँको रुचि अनुसार काम खोजिदिन्छ र सिधै तपाईँहरूको डिलिङ कन्ट्याक्ट भनेको एजेन्सीसँग हुन्छ। एजेन्सीले कम्पनी खोजिदिन्छ, तपाईँहरू सिधै कम्पनीमा जानुहुन्छ, काम गर्नुहुन्छ, फर्किनुहुन्छ। अनि तपाईँहरूको सेवा सुविधा भनेको चाहिँ कम्पनीले एजेन्सीलाई दिएको हुन्छ र एजेन्सीले चाहिँ तपाईँहरूलाई प्रत्येक महिना 18-20 तारिक सेलरी दिने गर्दछ। त्यसैले एजेन्सी भनेको एउटा काम खोजिदिने, काम पत्ता लगाइदिने एउटा संस्था हो। र डाइरेक्ट कम्पनी भनेको चाहिँ के हो? डाइरेक्ट कम्पनी भनेको चाहिँ वर्कर र कम्पनी बीच कुनै तेस्रो पक्ष, कुनै तेस्रो व्यक्तिहरू संलग्न हुँदैनन्। डाइरेक्ट कम्पनी भनेको वर्कर र कम्पनी बीचको सिधै कन्ट्याक्ट एग्रिमेन्ट हुन्छ र तपाईहरुले सेलरी पनि कम्पनी मार्फत नै प्रत्येक महिनाको 8-10 तारिक पोल्याण्डमा 8-10 तारिक प्राप्त गर्नुहुन्छ। र एजेन्सी र डाइरेक्ट कम्पनीमा थोरै फरक भनेको चाहिँ डाइरेक्ट कम्पनीमा भनेको तपाईहरुले बोनस सेवा सुविधा पाउनुहुन्छ भने एजेन्सी मार्फत भनेको चाहिँ तपाईले काम गरे बापत कुनै दिन तपाई ड्युटी जानु भएन भने त्यो दिन तपाईहरूको सेलरी प्राप्त गर्न सक्नुहुन्न। र यता डाइरेक्ट कम्पनीमा भनेको चाहिँ तपाईहरूले वर्षमा केही छुट्टीहरू प्राप्त गर्नुहुन्छ, पेड अफ भन्छ, त्यसमा तपाईले होलिडे लिएर बिदा मनाउन जाँदा पनि हुन्छ अथवा बिरामी भएर कुनै दिन ड्युटी जान सक्नु भएन भने त्यो दिनको पनि तपाईहरूले पैसा प्राप्त गर्न सक्नुहुन्छ। डाइरेक्ट कम्पनीमा भनेको चाहिँ जुन कामको लागि भनेर आउनुभएको छ त्यही काम गर्नुपर्ने हुन्छ र एजेन्सी भनेको चाहिँ तपाईहरूको रुचि अनुसार काम खोजिदिने कार्य गर्दछ। एजेन्सी मार्फत तपाई काम गर्दै हुनुहुन्छ भने चाहिँ पोल्याण्डमा तपाईहरूले 21 PLN देखि 25 PLN सम्म पर आवर प्राप्त गर्न सक्नुहुन्छ। र यसमा एजेन्सी अनुसार अलिकति फरक पनि हुने गर्दछ। कुनै एजेन्सीले 21 PLN दिन्छ भने पर आवर, कुनै एजेन्सीले 25 PLN पनि दिने गर्दछ। एजेन्सी अनुसार फरक फरक पनि हुन सक्छ तपाईहरूको सेलरी चाहिँ। हस्त, यो छोटो जानकारी सहित बिदा हुन चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। Bye bye.